अलिकति बत्तीले धोका दियो, बत्तीले अलिकति धोका दिएकोले अब हामी फेरि सुरु गर्नेछौँ। र अघि बत्ती जानुभन्दा पहिलाकोलाई मैले सेभ गरेको छु। अहिले भाग 2 भनेर लेखेको छु। त्यसको लागि तारिक चाहिँ एउटै तारिकमा हुन्छ। र हामी अहिले ध्यान पारमिताको बारेमा कुरा गर्दै थियौँ र कुरा गर्दैछौँ। र व्यक्ति विशेषताको हिसाबले कर्मस्थान दिइन्छ भनेर पनि हामीले कुरा गऱ्यौँ। विभिन्न कर्मस्थानहरू हुन्छन् भनेर हामीले भन्यौँ, होइन? अब अहिले हामीले यहाँ कुरा गरेको चाहिँ बोधिसत्वको ध्यान पारमितालाई मूल विषय बनाएर कुरा गर्दैछौँ। तसर्थ अब ध्यानले गर्नुपर्ने काम चाहिँ पञ्च अभिज्ञा, चतुर्थ ध्यानहरू लाभ गर्नु हो। त्यसपछि ध्यान चाहिँ साधनामध्ये यो प्रमुख साधना हुन आउँछ। ध्यान प्रमुख साधना हुन आउँछ। अहिपछि हामीले पूजा पाठ, जप गर्ने, मन्त्र जप गर्ने, परिक्रमा कुरा, यो सबैहरू चाहिँ यिनीहरूलाई प्रमुख भनिँदैन। यिनीहरूलाई चाहिँ it's just like a part, होइन? ध्यानको एउटा अंश मात्र, के भन्छ, अभ्यासको अंश मात्रै हो। अभ्यासको मूलत चाहिँ ध्यान नै हुन आउँछ। ध्यानलाई नै अभ्यासको मूल स्थान दिएको छ। अब यो ध्यानको प्रवृत्त कसरी हुन्छ, होइन भन्दाखेरि चाहिँ, कसरी प्रवृत्त हुन्छ भन्दाखेरि यसमा दुई किसिमले बताएको छ। एउटा चाहिँ जो व्यक्तिले ध्यान गर्छ त्यसमै यो ध्यानको विकास हुने हो। ध्यान नगर्ने व्यक्तिमा ध्यानको विकास हुँदैन। ध्यान गर्ने व्यक्तिमा मात्रै ध्यानको विकास हुन्छ। र यसको विकास हुने क्रममा क्रमैसँग विकास हुन्छ। समथ ध्यानमा सुरुमा वितर्क विचारलाई साथमा लिएर अगाडि बढ्छ। वितर्क विचारलाई साथमा लिएर अगाडि बढ्छ। समथ ध्यानको कुरा गर्दैछौँ अहिले हामी। वितर्क विचार भनेपछि यो फेरि भोट भाषामा सिराके नामपाच्यान रे, सिराके नामपाच्यान। तल्लो भूमिलाई अशुभ बिसन्चो देखेर माथिल्लो भूमिलाई शुभ र सन्चो देखेर जाने भएकोले वितर्क विचार। यही वितर्क विचारले तल्लो भूमिलाई अप्ठ्यारो बिसन्चोको हिसाबमा हेर्ने गर्छ भने माथिल्लो भूमिलाई सजिलो सन्चो, होइन, राम्रो हिसाबले हेर्ने गर्छ। र वितर्क विचारलाई साथमा लिएर जान्छ। अगाडि बढ्दै गएपछि यो वितर्क विचार पनि फेरि छोड्नुपर्ने हुन्छ। सुरुमा वितर्क छोडेर विचारले मात्रै साथमा लिएर जान्छ, होइन? पछि वितर्क विचार दुवैले छोडेर अगाडि बढ्छ, होइन? त्यसपछि गएर फेरि प्रथम ध्यानबाट द्वितीय ध्यानमा पुग्दाखेरि वितर्क विचार दुवैलाई छोडिसकेको हुन्छ। र द्वितीय ध्यानमा फेरि प्रीति भन्ने हुन्छ, प्रीतिलाई लिएर अगाडि बढ्छ। तृतीय ध्यानमा फेरि एउटा प्रीतिलाई पनि छोड्छ अनि सुख भन्ने हुन्छ, सुख वेदना, त्यसलाई लिएर अगाडि बढ्छ। र चतुर्थ ध्यानमा त्यो सुख वेदनालाई पनि छोडेर उपेक्षा वेदनालाई साथमा लिएर अगाडि बढ्छ। यसरी पनि ध्यानको विकास हुने क्रम यसरी अगाडि बढ्छ। यी ध्यानका अङ्गहरू हुन्, होइन? त्यसै गरेर हामीले अर्कै किसिमले भन्दाखेरि समथ ध्यानको भेद भनौँ कि यसको चाहिँ भिन्नताहरू, होइन? आरामदायक रूपमा रहनलाई यसले आरामदायक रूपमा रहने खालको ध्यान एउटा हुन्छ। आर्यहरू आर्य भूमि प्राप्त भएपछि रहने, सन्चोसँग रहने एउटा हुन्छ। एक किसिमको ध्यान त्यो भयो। सद्गुणलाई प्राप्त गर्दै जाने ध्यान, सद्गुणहरूलाई प्राप्त गर्दै लाने ध्यान पनि हुन्छ फेरि।
अब बोधिसत्वहरूको प्राणीको हित गर्ने, हित गर्दै जाने, प्राणीहरूको हित गर्दै जाने पनि ध्यान हुन्छ, हैन? हो, त्यो भयो। अब यो ध्यानका चाहिँ कारण हेतु के हुन् त भन्दाखेरि यो ध्यान चाहिँ, ध्यानको हेतु नै समाधि हो। ध्यान चाहिँ समाधिमा रहेको हुन्छ, हैन? ध्यानको हेतु चाहिँ समाधि हो। र ध्यान गरे बापत पाउने फल के हो त भन्दाखेरि लौकिक हैन, अलिकति त्यो ध्यानको भेद चाहिँ अब त्यो भयो। अब यसपछि अब हामीले यो छोटो छोटो गरी बताएको, यो हामी धेरै उसमा नजाउँ। अहिले मैले मोटामोटी भन्दाखेरि चाहिँ यहाँ दुई किसिमको ध्यान छन्, समथ ध्यान र विपश्यना ध्यान। समथ ध्यानले के गर्छ त? छरिएर बसेको कमजोर कमजोर भएको मानसिकलाई समथ ध्यानले कुनै एउटा चाहिँ पवित्र वस्तु कर्म स्थानमा लिएर आएर एकाग्रत गराएर अनि ध्यानलाई अगाडि बढाउँदै जान्छ, चित्तलाई एकाग्रत गर्दै जान्छ भने यसलाई भनिन्छ समथ ध्यानको साधना। अनि अर्को ध्यान छ विपश्यना। विपश्यना ध्यानले चाहिँ सच्चाइको दर्शन पाउँछ, जस्तो अनात्मा भन्ने जस्ता कुराहरूको चाहिँ दर्शन पाउँछ, त्यसलाई उसले देख्छ, दर्शन पाउँछ, बोध गर्छ। त्यसकारण अहिले भर्खर हामीले कुरा गरेको चाहिँ समथ ध्यानहरू भयो। अब समथ ध्यान गर्दाखेरि तपाईँले एउटा कुरा के ख्याल राख्नुपर्छ भन्दाखेरि समथ ध्यान गर्दाखेरि अनि नौवटा चित्तलाई, हैन, चित्तलाई अनि कर्मस्थानमा केन्द्रित गरेर राख्नको लागि नौवटा ध्यानका उपायहरू अपनाइन्छ। नौवटा सबै अहिले हामीले बुझ्न नसके तापनि दुईटा बुझिपुग्छ। दुईटा भनेको चाहिँ चित्तलाई कर्मस्थानमा थपक्क राख्ने, फेरि बाहिर गयो भने फेरि फकाएर ल्याएर चाहिँ थपक्कै राख्ने। यो दुईटा बुझ्न सक्नुभयो भने अरू पनि लगभग लगभग अरू सातवटा पनि बुझे जस्तै हुन्छ। हो, यसरी समथ ध्यानद्वारा चित्तलाई कर्मस्थानमा एकाग्रत गरेर राख्दाखेरि त्यहाँ विघ्न बाधा त आउँछ नि, भड्काउने तत्त्वहरू त आइहाल्छ। त्यसरी भड्काउने तत्त्व चित्तलाई फेरि यो यहाँ बस्नबाट चाहिँ भड्किन दिने खालकोलाई भगवान्को भाषामा पञ्चनिवरण भनिन्छ। पञ्चनिवरण भन्नु नै अहिले हाम्रो लाटो हिसाबले अलि सिधै सिधै बुझ्ने हिसाबले भन्नुपर्दाखेरि चाहिँ हाम्रो मन त यहाँ बस्न मान्दैन। या त पहिला पहिला भोगेको कुराहरू, हैन, बितेका कुराहरूमा बढी याद आउँछ, त्यसतर्फ भाग्छ मन त। त्यसतर्फ नभागे तापनि भविष्यको योजनाहरूमा त्यसतर्फ मन भाग्न खोज्छ, हैन। अब पहिला पहिला बितेका मोज मस्ती गरेका कुराहरूमा बढी मन भाग्न खोज्छ, ए मैले यस्तो उसो गरेको थिएँ भन्ने, हैन, या त भविष्यको कुराहरूमा मन भाग्न खोज्ला। त्यो दुवै अवस्थाबाट मनलाई फर्काएर ल्याउनु हो अनि यहाँ राख्ने हो। ध्यानको मूल बाधक भनेको चाहिँ एउटा चाहिँ के अरे झिङ्गो मनभित्र गुम्स्याउने, मन बाहिर भड्किने, दुईवटा हुन्छन्। त्यो मूल बाधक पनि त्यो हो। यो पनि पञ्चनिवरणभित्रै आउँछ। मनभित्र गुम्सिने, ध्यान भए जस्तो लाग्छ तर भित्र मन गुम्सिरहेको छ। मनभित्र गुम्सिने भनेको अर्थ ध्यानको जुन आरम्भन छ, चित्त जहाँ टिकाउनु पर्ने हो त्यो कुरालाई बिर्सिनु, बिर्सेर लट्ठ परेर भित्र मन निन्द्रालु तन्द्रालु भएर गुम्सिनु एउटा बाधक यो हो। अर्को बाधक चित्त चनाखो भए तापनि बाहिर भड्किनु, यहाँ फेरि ध्यानको कर्मस्थानमा टिकाउन नसक्नु, मन बाहिर भड्किनु, यो दुईटा चाहिँ ध्यानको मूल बाधकहरू हुन्। अरू पनि छन् त्यहाँ, हैन। यी लगायत अन्य अल्छी आलस्यहरू चाहिँ जाइहाल्छ, के ध्यान गर्न साथै अल्छी जाग्न थाल्छ। यी सारा कुरा यसलाई चाहिँ छोटकरीमा पञ्चनिवरण भनिन्छ। ध्यानका बाधकहरू, ध्यानको विकास हुनलाई यसले छेक्छ। यसलाई हटाउनलाई निम्पो द्विजिज्ञ आठवटा उपचारहरू हुन्छन्, आठवटा उपचारहरू हुन्छन्, हैन। आठवटा उपचारहरू छन्ददेखि लिएर यस्ता उपचारहरूलाई अपनाउनु पनि हुन्छ, अपनाएर अगाडि बढ्नु पनि हुन्छ। यसरी बढ्दै जाँदाखेरि जब जब चित्त कर्मस्थानमा निरन्तर रूपमा रहिरहन्छ, करकापले होइन, निरन्तर रूपमा रहिरह्यो तापनि ध्यानका सद्गुणहरू शरीरमा र मनमा पैदा भएका छैनन् भने अझै पनि तपाईँले समथ ध्यान प्राप्त गरेको मानिने छैन। तर चित्त एकाग्र त भएकै छ, त्यसलाई भनिन्छ काम एकाग्र चित्त अरे। र त्यो अवस्थासम्म पुगिसकेपछि फेरि जोड जोड गरेर अगाडि बढ्नुपर्ने हुन्छ, अझै पनि तपाईँले मेहनत पस्किनु पर्ने हुन्छ। यसरी चित्तलाई कर्मस्थानमा एकाग्र गरेर मेहनत पस्किँदै जाँदाखेरि, मेहनत गर्दै गर्दै जाँदाखेरि अनि शरीरमा एक किसिमको आनन्द हल्का भएको महसुस हुन्छ, मनमा पनि त्यस्तै महसुस हुन्छ। मनमा पनि आरम्भमा जहाँ चित्त राख्नुपर्ने हो त्यहाँ राखेको ठाउँबाट चित्त हट्दैन, मन त्यहाँ रहिरहन्छ, बिना रोकटोक, बिना करकाप, बिना जबरजस्ती, होइन। त्यस्तो भएपछि तपाईँले समथ ध्यान प्राप्त गरेको हुन्छ। अब त्यसपछि अब यो के अरे वितर्क विचार लगायत यस्ता कुराहरूलाई अपनाएर यसलाई मनस्कार भनिन्छ। मनस्कारलाई अपनाएर छवटा, अब भन्ने सातवटा पनि भनिन्छ, यी सातवटा मनस्कारहरूलाई अपनाएर अनि कामधातुलाई बिसन्चो छ, कामधातुमा आयु छोटो छ, समस्या छ, रूपधातुमा ठिक छ, सन्चो छ, आयु पनि लामो छ, स्वस्थकर छ, कल्याणकारी छ भन्ने किसिमले यी मनस्कारहरूबाट अगाडि बढ्दै गएपछि अनि कामधातुका क्लेशहरू जो छ त्यसलाई त्याग्छ। त्यागिसकेपछि रूपधातुमा पुग्छ। रूपधातुको पनि चार खण्डहरू छन्। पहिलो खण्डलाई प्रथम ध्यान भनिन्छ। हो, त्यो प्रथम रूपधातुको प्रथम ध्यान प्राप्त हुन्छ। प्रथम ध्यान प्राप्त भएपछि शरीर चाहिँ अलिकति जमिनमा धसिँदै गए जस्तो महसुस हुन थाल्यो भने त्यो चाहिँ प्रथम ध्यान प्राप्त भएको सङ्केतहरू पनि हो भनिन्छ। एवं प्रकारले जब साधक साधिका कामधातुको बन्धनबाट छुटेर रूपधातुको प्रथम ध्यान प्राप्त गरिसकेपछि अनि उसमा यो कामधातुसँग सम्बन्धित विसञ्चहरू सबै हटेर जान्छ। निन्द्राहरू जस्ता कुराहरू, रिस जस्ता कुराहरू, यो सबै हटेर जान्छ। जरैदेखि त हट्दैन, समथ ध्यानले जरैदेखि हटाउन सक्दैन, तर तिनीहरू निष्क्रिय भएर जान्छन्, होइन, धेरै लामो समयसम्मको लागि निष्क्रिय भएर जान्छन्। हो, त्यसपछि जब प्रथम ध्यान प्राप्त भइसकेपछि अनि द्वितीय ध्यान, होइन, प्रीतिलाई साथमा लिएर अनि अहिलेकै जुन यो 6 7वटा मनस्कार छ त्यसलाई अपनाएर वितर्क विचारलाई पनि छोडेर द्वितीय ध्यान प्राप्त गर्छ। अनि त्यसपछि द्वितीय ध्यानलाई पनि बिसन्चो ठानेर अनि तृतीय ध्यानमा एक किसिमको चाहिँ सुख वेदनालाई साथमा लिएर गएर तृतीय ध्यान प्राप्त गर्छ। कसले? अहिलेकै त्यो मनस्कारहरूले, होइन। फेरि तृतीय ध्यानलाई पनि बिसन्चो ठानेर चतुर्थ ध्यानलाई सन्चो ठानेर अनि अहिलेकै सातवटा मनस्कारलाई अपनाएर चतुर्थ ध्यान प्राप्त गर्छ। र त्यहाँ चाहिँ उपेक्षा वेदना मात्रै हुन्छ, होइन। हो यस्तो। अब अरूप धातुको ध्यानलाई अपनाउने हो भने चतुर्थ ध्यानलाई पनि त्यहाँ पनि, होइन, अब यस्तो के अरे संज्ञा त भइरहेको हुन्छ, संज्ञाबाट, होइन, अब चतुर्थ ध्यानमा पनि त अब के भइरहेको हुन्छ नि त, के अरे संज्ञा भन्छ भने संज्ञाबाट, होइन, अनि माथि जानको लागि अनि चतुर्थ ध्यानलाई पनि बिसन्चो ठानेर अनि अथवा रूपलाई पनि बिसन्चो ठानेर भनौँ न, रूपलाई राम्रो नठानेर रूपलाई पनि बिसन्चो ठानेको हुन्छ। त्यसकारण रूप भयो, रूपको चाहिँ घात भयो, त्यसपछि गएर नाना किसिमका संज्ञा भयो। यो तिनैवटालाई बिसन्चो ठानेर आकाशनान्त यातन रे, सबै आकाश समान छन् भन्ने किसिम ध्यान गरेर चाहिँ आकाशान्त यातनको ध्यान प्राप्त हुन्छ। आकाशान्त यातनलाई पनि बिसन्चो ठानेर सबै मन मात्रै हो भनेर विज्ञानान्त यातनको ध्यान गराइन्छ। विज्ञानान्त यातनलाई पनि बिसन्चो ठानेर आकिञ्चनीय आयतन केही पनि होइन भनेर ध्यान गरिन्छ। केही पनि छैन होइन भनेर ध्यान गरेपछि त्यसलाई पनि बिसन्चो ठानेर सूक्ष्म किसिमको संज्ञा नभएको पनि होइन, स्थूल किसिमको संज्ञा भएको पनि होइन भनेर नाव नैव संज्ञायतनको चाहिँ ध्यान गरिन्छ। त्यहाँसम्म पुग्दाखेरि चाहिँ सूक्ष्म किसिमको वेदना र सूक्ष्म किसिमको संज्ञा कायम रहेको हुन्छ, त्यो चाहिँ त्याग्न सक्दैन। त्यो चाहिँ फेरि लोकोत्तर सम्यक मार्गमा गएर मात्रै त्याग्न सकिन्छ, जसको लागि विपश्यना ध्यानको आवश्यक पर्छ। हो एवं प्रकारले हामीले छोटकरीमा 6 पारमिता मध्ये ध्यानको बारेमा कुरा गऱ्यौँ। यी बाहेक अन्य बोधिसत्वको थुप्रै ध्यानहरू हुन्छन् जुन बोधिसत्व पिटकमा मात्रै उल्लेख गरेको हुन्छ, जस्तो सुरङ्गम समाधि लगायत, हैन, सुरङ्गम समाधि लगायत यी ध्यानहरू चाहिँ फेरि बोधिसत्वहरूले मात्रै गर्ने ध्यानहरू हो। यो चाहिँ बोधिसत्व पिटकमा मात्रै उल्लेख भएको हुन्छ। यसा थुप्रै ध्यानहरू हुन्छन्। अहिले हामीले यहाँबाट बताएको ध्यान चाहिँ साझा ध्यान हो। यो ध्यान चाहिँ लौकिक ध्यान हो, हैन। सम्यक मार्ग बाहिर बसेर पनि यो ध्यानहरू गर्न सकिन्छ, हैन। त्यस्ता श्रावक ज्ञानले पनि यो ध्यान गर्नै पर्ने हुन्छ, अनि बोधिसत्वले पनि यो ध्यान गर्नै पर्ने हुन्छ। गर्ने यो सबै साझा ध्यानहरू भए, त्यसको बारेमा मात्रै अहिले हामीले कुरा गऱ्यौँ। अब लोकोत्तर ध्यान चाहिँ विशेष गरेर विपश्यना प्रज्ञासँग कुरा बढी आउनेछ। अब हामी प्रज्ञामा जाउँ। छैठौँ पारमिता प्रज्ञा पारमिता, हैन। प्रज्ञा पारमिताको पहिचान लक्षण के हो त भन्दाखेरि प्रज्ञा पारमिताको चाहिँ धर्म प्रविचय अरे धर्म प्रविचय विषय धर्महरूलाई एक एक गरे केलाएर जस्ताको तस्तै हेर्ने, हैन, धर्म प्रविचय। अब यसको थुप्रै कुराहरू छन्, त्यसमध्ये जान्नुपर्ने विषय तिनवटा शिक्षा, शील, समाधि, प्रज्ञा। यो पनि प्रज्ञाले जान्नुपर्ने हुन्छ, हैन। विशेष गरेर अहिले यहाँ बोधिसत्व यानमा का अहिले हामी कुरा गर्दैछौँ, सम्यक सम्बुद्ध भूमिमा पुग्ने बोधिसत्व यानको बारेमा कुरा गर्दैछौँ। र विशेष गरेर यो बोधिसत्व यानलाई कहिलेकाहीँ महायान पनि भन्ने गरेका छन्। र यो महायानले समेटिएका, हैन, महायानमा उल्लेख भएको धर्म प्रविचय, धर्म विषय धर्मको चाहिँ एक एक गरेर केलाएर हेर्ने जुन प्रज्ञा छ, यसलाई यहाँ चाहिँ प्रज्ञा भनियो, हैन। र यो कुन आधारमा रहन्छ, केमा टिक्छ त प्रज्ञा भन्दाखेरि प्रज्ञा चाहिँ समाधिमा टिक्छ। समाधि बिना त प्रज्ञा छैन। त्यसैले समथ ध्यान पहिला पक्का गर्नु पर्यो, अनि मात्रै विपश्यना जस्तो कुराहरू आउने गर्छन्। त्यसैले प्रज्ञा चाहिँ समाधिमै टिकेको हुन्छ। समाधिलाई आधार बनाएर, समाधिलाई आश्रय बनाएर त्यो आश्रित भएको हुन्छ। कहाँ? समाधिमा। प्रज्ञा चाहिँ समाधिमा आश्रित भएको हुन्छ। अब प्रज्ञाको साधना गरेर पाउने फल के हो त, परिणाम के हो फल भन्दाखेरि चाहिँ लौकिक प्रज्ञा पनि हुन्छ, लोकोत्तर प्रज्ञा पनि हुन्छ। प्रज्ञा दुई किसिमको हुनसक्छ। लौकिक प्रज्ञाले चाहिँ के काम गर्छ त? लौकिक प्रज्ञा भनेको चाहिँ अहिलेको जुन यो समथ ध्यानको जुन यो चाहिँ के अरे यो अब मलाई आएन अलिकति यो नेपाली भाषाबाट, भोट भाषाबाट यसलाई सिराकी नम्पा चाहिँ सिराकी नम्पा शिव शिवी नम्पा रक्वे नम्पा, हैन। कामा धातुलाई बिसन्चो ठानेर हेर्ने, रूप धातुलाई सन्चो ठानेर हेर्ने, यस्तो मनस्विकारलाई चाहिँ लौकिक प्रज्ञा भनिन्छ। बुझ्नुभयो नि के? लोकोत्तर प्रज्ञामा चाहिँ फेरि अनात्मा दर्शनहरूका कुरा आउँछन्, हैन। लोकोत्तर प्रज्ञाभित्र पनि अब श्रावकयानको प्रज्ञा, प्रत्येक बुद्धको प्रज्ञाहरू हुन्छन्, आर्य बोधिसत्वको प्रज्ञा, सम्मासम भगवान बुद्धको प्रज्ञा, यो स्तर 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 स्तरका प्रज्ञाहरू हुन्छन्। हो, त्यो भयो। लौकिक प्रज्ञाले के गर्छ? क्लेशलाई दबाउँछ, निष्क्रिय पार्छ, तर त्यसलाई जरैदेखि उखेलेर फ्याँक्न सक्दैन, किनकि क्लेशको जरो त सत्काय दृष्टिसँग सम्बन्ध छ, आत्मग्राहसँग सम्बन्ध छ। त्यसैले त्यो जरो उखेल्नलाई चाहिँ लोकोत्तर मार्ग नै चाहिन्छ। लौकिक मार्गबाट क्लेशको जरो उखेल्न सकिएन, तर लौकिक मार्गले क्लेशलाई दबाउन सक्छ, क्लेशलाई निष्क्रिय पार्न सक्छ, हैन? तसर्थ अहिले भगवान बुद्धको सम्यक मार्गबाट हेर्दाखेरि सम्यक मार्गभन्दा बाहिर रहेका, चाहे त्यो भक्ति मार्ग होस्, चाहे त्यो ज्ञान मार्ग होस्, चाहे त्यो वेद वेदान्त जेसुकै भनौँ, चाहे त्यो बाइबल कुरान जेसुकै भनौँ, सम्यक मार्गबाट बाहिर रहेका अभ्यास साधनाबाट राम्रोसँग अभ्यास साधना गर्न सक्यो भने क्लेशलाई दबाउन सकिन्छ। राम्रैसँग भनेको अर्थ अहिलेको यहाँ जुन समथ ध्यानहरू बताइयो त्यस्तो ढङ्गले गरेको छ भने, त्यो व्यक्तिले त्यो ढङ्गबाट साधना गरेको छ भने ऊ निराकार लोकसम्म पुग्न सक्छ। निराकार लोकको टुप्पो भनेको नाभ नैवसङ्ग यातन, त्यहाँसम्म पुग्ने हो। त्यहाँबाट माथि जानको लागि त्यो लोकोत्तर मार्ग चाहिन्छ। 1 2 3 कुनै पनि हालतमा लौकिक मार्गले त्यहाँबाट माथि पुर्याउन सक्दैन, लोकोत्तर मार्गै चाहिन्छ। भन्नुको तात्पर्य उपेक्षा वेदना र सूक्ष्म किसिमको संज्ञालाई त्याग्नुको लागि चाहिँ लोकोत्तर मार्ग नै चाहिन्छ अरे। लौकिक मार्गले त्यसले कदाचित त्याग्नु सक्दैन। र यो लोकोत्तर मार्ग चाहिँ भगवानहरूले मात्रै बताउनुहुन्छ, अरूले जान्दैन, हैन? भगवानहरूले, अतीतका बुद्ध, अहिलेका भगवान बुद्ध, उहाँहरूले मात्रै बताउनु हो। भविष्यमा आउने बुद्धहरूले पनि बताउनुहुन्छ। तर यो लोकोत्तर मार्ग चाहिँ, सम्यक लोकोत्तर मार्ग चाहिँ भगवानहरूले मात्रै बताउनुहुन्छ र त्यो भगवानको परम्पराबाट आएका कल्याण मित्रहरूले मात्रै यो जान्दछन्, अरूले जान्दैन, अरूले बताउन सक्दा पनि सक्दैन। यस सम्बन्धी उनीहरूलाई सुनेको पनि हुँदैन खास गरी, हैन? अलिअलि फाटाफुटा किताबी ज्ञान त भएको हुनसक्छ, तर अनुभवी ज्ञान अरूमा हुँदैन। तसर्थ हामी बुद्धम शरणमा गच्छामि किन भनेको त भन्दाखेरि यही प्राप्त गर्नुको लागि, यही लोकोत्तर मार्ग। किनकि अरूको शरणमा गएर यो सम्भवै छैन, पाउनै सकिन्न। जब यो पाउन सक्दैन भने अरू भव संसारबाट तर्नै सक्दैन। तसर्थ अनादिकालदेखि यात्रा गर्दै आएको यो दुःखद यात्रालाई टुङ्गिनको लागि लोकोत्तर मार्गको आवश्यक पर्छ। त्यो चाहिँ भगवान्ले मात्रै जान्नुहुन्छ। त्यसैले बुद्ध शरण गच्छामि भनेर चाहिँ बुद्धकै शरणमा जानुपर्ने कारण चाहिँ त्यो हो। कुरो बुझ्नुभयो? त्यसकारण हामी भगवान् बुद्धको शरणमा आएको, धम्म सङ्घको शरणमा आएको व्यक्तिहरूले टुपी काटेर भगवान्लाई समर्पित गरिसकेको व्यक्तिहरूले फेरि फेरि अरू ठाउँमा चाहिँ शरण खोज्दै गयो भने त अब त्यसलाई त अब के भन्नु छ र, भन्नु नै के पर्यो, होइन? जुन कुरा अरूबाट त्याग्न सकिन्न भनेर हामी खोज्दै बुद्ध शरणमा आएका छौँ, फेरि बुद्धबाट छुटेर अरू केही पाउला कि भनेर गयो भने त त्यो भनेको समुद्रको छेउमा गएर पानी कहाँ पाउँछ भनेर कुवा खोजे जस्तै हो, कुवा खन्न लागे जस्तै हो भनेर पनि बुझिदिनु होला। यी कुराहरू स्पष्ट छ। अहिले कर्महेतु फलमा जुन किताब नेपालीमा आउँदैछ, यसमा अब भगवानको जीवनमा घटेका थुप्रै घटनाहरू त्यहाँ प्रस्तुत भएका छन्। त्यहाँ त यस्तो छन् भनेको छ कि बुद्ध अब त्यो पुरै महान पण्डितहरू हुन्। विशेष गरेर त्यति बेला अब शाक्यमुनि भगवान हुँदाखेरि त अब इस्लाम इसाई धर्म त त्यति फैलिएको थिएन, होइन? त्यो थिएन भने पनि हुन्छ, होइन? थिएनै भने पनि हुन्छ, त्यो धर्मको आविष्कार त भएको थिएन। अब थियो त को थियो भने जैन धर्म थियो, अब यही अब ब्राह्मण धर्म थियो होला त्यति बेला, हुनसक्छ, होइन? ब्राह्मण धर्ममा थियो, श्रमण धर्ममा जैनहरू थियो, होइन? अब ब्राह्मण धर्मका जुन वेदहरू भनिन्छ, अब पछि आएर त चार वेद भयो कि पहिले त तीन वेदलाई बढी जोड दिएको देखिन्छ, ऋग्वेद, सामवेद, यजुर्वेदलाई बढी जोड दिएको देखिन्छ। ती वेद वेदाङ्गहरूमा पारङ्गत भएका ऋषिहरू पनि त्यति बेला थिए। उनीहरूको नाम काश्यप भनिन्थ्यो। ती काश्यप नाम गरेका थुप्रै ऋषिहरू थिए। उनीहरूका शिष्यहरू पनि थुप्रै थिए। उनीहरूलाई राज्यबाट पनि सम्मान पाएको थियो। जस्तो उरुवेला काश्यप, नदी काश्यप, गया काश्यप, महाकाश्यप भन्नेहरू थुप्रै थिए। त्यस्तै भारद्वाज नाम गरेका ऋषिहरू पनि थुप्रै थिए। त्यस्तै वशिष्ठ नाम गरेका ऋषिहरू पनि त्यति बेला थिए। व्यास नाम गरेका ऋषि धेरै त्यति बेला थिए भनेको छ। हेर्नुहोस् है त्यहाँ, अब व्यास नाम गरेका ऋषिहरू पनि त्यहाँ थिए अरे। ती ऋषिहरू भगवान् बुद्ध कहाँ गएर अनि धम्मको संवाद हुन्थ्यो। त्यहाँ धम्मको संवाद हुन्थ्यो। संवाद भएपछि अनि भगवान्ले ती व्यक्ति हेरेर उचित ढङ्गले धम्म देशना गर्नुहुन्थ्यो। धम्म देशना गरिसकेपछि ती महापण्डित ऋषिहरूलाई चित्त बुझ्थ्यो। जीवनको अन्तिम गन्तव्य बिन्दुमा हामी आइपुग्यौँ, हामीले पायौँ भने उनीहरूलाई महसुस हुन्थ्यो। महसुस भएपछि उनी बुद्ध शरण गच्छामी भएर जान्थे, होइन? जीवनभर पालेको टुपी काटेर भगवान्लाई समर्पित गर्थे अनि बुद्ध शरण गच्छामी भनेर जान्थे। यस्ता कुराहरू चाहिँ त्यहाँ लेखिएको छ। हेर्नुहोस् है, अहिले जुन जुन पुस्तक कर्म हेतु फलको बारेमा जुन पुस्तक आएको छ हो, त्यसमा चाहिँ यी कुराहरू उल्लेख गरेको छन्, होइन? त्यसकारण बुद्ध शरण गच्छामी भनी यो मन्त्र कतिको महत्त्व रहेछ भन्ने कुरा चाहिँ यहीँ स्पष्टै हुन्छ। यो मन्त्र हामी सबैले प्रयोग गर्छौँ। श्रावक ज्ञानदेखि लिएर वज्रयानसम्म सबैले बुद्ध शरण गच्छामी भन्ने गरेका छौँ। यो एकदम मङ्गलमय ध्वनि हो। यो सुन्दा मात्रैले पनि, कानमा झुक्किएर सुन्यो भने पनि त्यो मान्छेले फेरि मान्छेको चोला पाउने अवसर पाउन सक्छ उसले। त्यस्तो शक्तिशाली मन्त्र हो यो बुद्ध शरण गच्छामी भन्ने मन्त्र। यो बुद्ध शरण गच्छामीले सारा अन्धविश्वासलाई चकनाचुर पारिदिन्छ, किनकि त्यो बुद्ध शरण गच्छामीमा प्रतीत्य समुत्पादको सिद्धान्त त्यहाँ रहेको हुन्छ। बुझ्नुभयो नि के? त्यहाँ प्रतीत्य समुत्पादको सिद्धान्त रहेको हुन्छ। जब त्यहाँ प्रतीत्य समुत्पादको सिद्धान्त रहेपछि सारा अन्धविश्वास चकनाचुर हुन्छन्, सच्चाइ एकदम नजिकै देखा पर्छ, छर्लङ्गै देखा पर्छ। समस्या कसरी बन्दो रहेछ छर्लङ्गै देखा पर्छ। समस्या कसरी टुट्छ छर्लङ्गै देखा पर्छ। समस्याको जरो के हो छर्लङ्गै देखा पर्छ। जबकि तपाईँले प्रतीत्य समुत्पाद बुझ्नुहुन्छ। जसरी एउटा स्वस्थ मान्छे, स्वस्थ आँखा भएको मान्छेको अगाडि, होइन, धान मकै, गहुँ, कोदो, फापर, केराउ सबै मिसाए तापनि स्वस्थ आँखा भएको मान्छेले त्यसलाई छुट्याएर हेर्न सक्छ। त्यस्तै प्रतीत्य समुत्पादको दर्शन पाउने व्यक्तिहरूले सारा कुरालाई छर्लङ्गै, जसरी धरहराको टुप्पोमा गएर हेर्दाखेरि काठमाडौँ आँखा राम्रो भएका मान्छेले काठमाडौँ देख्छन्, त्यस्तै गरेर सबै कुरा छर्लङ्गै हुन्छ। त्यहाँ कुनै लुकन छुपन हुँदैन, त्यहाँ कुनै गुरुमुष्टि हुँदैन, पक्षपाती हुँदैन, सबै प्रष्ट हुन्छ, सच्चाइको दर्शन पाउँछ। त्यसरी दर्शन पाएकोलाई धम्म चक्षु प्राप्त भएको। जुन चक्षु भगवान्ले सारनाथमा पाँचजना ब्राह्मण ऋषिलाई धम्म देशना गर्दाखेरि तीमध्ये जेठा कौण्डिन्यलाई त्यो प्राप्त भयो। भगवान्ले आज्ञा भयो, कौण्डिन्य तिमीले बुझ्यौ भन्दाखेरि भगवान्ले 3 पटकसम्म दोहोऱ्याएर धम्मचक्र गर्नुभयो नि त, तिमीले बुझ्यौ भन्दाखेरि कौण्डिन्यले भगवान् मैले सबै बुझेँ भन्नुभयो। त्यति बेला उनलाई धम्मचक्षु प्राप्त भएको थियो, त्यसले भन्यो धम्मचक्र। तसर्थ यो भगवान् बुद्धको यो ज्ञान चाहिँ सबैको लागि ढोका खुल्ला, साझा ज्ञान, सबैको लागि ढोका खुल्ला। यहाँ कुनै पनि जातिको कुराहरू आएन, यहाँ कुनै धनी गरिब भन्ने कुरा पनि रहेन, यहाँ कुनै पढेको विद्वान र अनपढ व्यक्ति कुरो पनि रहेन, सबैको लागि अवसर छ। यहाँ कुनै राजा भन्ने र दुखी गरिब भन्ने कुरा पनि भेद रहेन, यहाँ सबै बराबर बराबरको रूपमा अभ्यास गर्न पाउने साझा आँगन हो यो। भगवानको सद्धर्म भने जस्तो हो। यहाँ धर्मानुकूल सत्यमा रहेर कसैले पनि यसको विरुद्ध गर्न सक्ने हैसियत हुँदैन, किनकि सच्चाइ त त्यहीँ छ। विरुद्ध कसरी गर्ने? सच्चाइ त यहीँ छ, हैन? पानीले त प्यास बुझाउँछ, हावाले त सास दिन्छ, अक्सिजन दिन्छ, आगोले त पोल्छ, माटोले त थाम्छ। अब यी कुरालाई कसले विरोध गर्ने? त्यो विरोध गर्ने त मूर्खै हुन्छ नि, हैन? पानीले किन प्यास मेटायो भनेर चाहिँ तैँले प्यास मेटाउन पाउँछस् भनेर विरोध गर्ने त त्यो त उचित तरिका त होइन, त्यो त होइन, त्यो त प्रकृतिको नियम छ त्यो। त्यस्तै भगवान्ले यो ज्ञान नयाँ बनाएको होइन, उहाँले पत्ता लगाएको हो, पत्ता लगाएको मात्रै हो, नयाँ बनाएको होइन। भगवान् आउनुभन्दा पनि कुनै बेला विश्व ब्रह्माण्डमा यो ज्ञानीहरू थिए, यो ज्ञान थिए। त यी भगवान् अर्को भगवान् थिए, जस्तो भन्छ काश्यप बुद्ध, उहाँको पालामा यही ज्ञान थियो, हैन? काश्यप भगवान्ले पनि यो ज्ञान पत्ता लगाउनु भएको हो, पत्ता लगायो भने डिस्कभर गर्नुभएको हो। काश्यप भगवान् आउनुभन्दा पहिला पनि यो ज्ञान थियो, लोप भएको थियो। पहिला कुन बेला थियो? कनकमुनि भगवान्। कनकमुनि भगवान् बुद्ध आएको बेला यो ज्ञान थियो, फेरि प्रचार प्रसार भएको हो। अभ्यास साधना गरेर मान्छे धेरै पार पनि लागेको हुन् थियो, फेरि यो लुप्त भएर गयो। त्योभन्दा पहिला पनि यो ज्ञान थियो क्रकुच्छन्द भगवान्को पालामा। र अहिले ती भगवान्हरू चाहिँ भगवान्को चाहिँ जन्मस्थान अब काश्यप भगवान् बुद्धलाई छोडेर बाँकी शाक्यमुनि, कनकमुनि भगवान् र क्रकुच्छन्द भगवान्को जन्मस्थान त लुम्बिनी वरिपरि नै हो, लुम्बिनी एरियामै छ त्यहीँ छ भनेर अशोक राजाले भ्रमण गरेर त्यहाँ उहाँले पिलर पनि गाडेको छ। यहाँ चाहिँ यति यति मान्छेको औसत आयुमा क्रकुच्छन्द भगवान्ले यहाँ जन्म लिनुभएको हो भनेर त्यहाँ पिलर गाडेको छ। यो ठाउँमा चाहिँ कनकमुनि भगवान् बुद्धले जन्म लिनुभएको हो भनेर त्यहाँ पिलर गाडिएको छ। त्यसकारण यो त प्रकृतिको यो साझा ज्ञान हो। यो साँच्चीकै सनातन त यसलाई भन्नुपर्ने हो क्या रे, होइन? त्यस्तो कुरा हो। हामी जे भए पनि हामी भाग्यमानी छौँ एक किसिमले है, किनकि हामी यस्तो सच्चाइ सद्ज्ञानको दर्शन जीवितै भएको बेलामा हाम्रो जन्म भएको छ र कमसेकम भए पनि थोरै मात्रै भए पनि यो पवित्र ज्ञानको दर्शन पाउने अवसर पाएका छौँ। अब अभ्यास गर्नु नगर्नु त आफ्नो हातमा हो, होइन? दर्शन पाउने अवसर चाहिँ पाएका छौँ। हामी भाग्यमानी छौँ, एकदमै भाग्यमानी छौँ। तसर्थ अहिले हामी यहाँ प्रज्ञाको बारेमा कुरा गर्दैछौँ, होइन? प्रज्ञा चाहिँ समाधिमा रहन्छ। त्यसैले हामीले विपश्यना ध्यान गर्ने व्यक्तिले पहिला समथ ध्यानमा निपुणता हासिल गर्नुपर्छ, अनि विपश्यना राम्रोसँग दिगो भएर जानेछ भन्ने कुरा स्पष्टै छ। र यो अतिरिक्त रूपमा म के पनि भन्न चाहन्छु भन्दाखेरि, विशेष गरेर हाम्रा हिमाली भेगमा रहेका थुप्रै गुम्बाहरू थिए र यो भूकम्पले कति भत्केर पनि गयो र कति पुनः निर्माण पनि भइसकेको छ। र त्यहाँ रहेका धार्मिक पुराना ग्रन्थहरू, ती के के ग्रन्थहरू छन् त्यसलाई अहिले हामीले राम्रोसँग ती ग्रन्थहरूलाई अनुसन्धान गर्न चाहिँ जरुरी भएको मैले पाएँ। किनकि अब समय आयो, अब बेला आइसकेको छ। चाहे जानेर होस् चाहे नजानेर होस्, ती गाउँघरमा रहेका लामा गुरु पुरोहितहरूले थोरै मात्र किन नहोस् आफ्नो परम्परालाई जीवित राख्न सफल हुनुभएको छ। उहाँहरू त धन्यवादका पात्र भन्नु नै पर्छ। ती गाउँका लामा गुरुहरूले धम्म ज्ञान सिक्न यति सजिलो छैन, उहाँहरूलाई धेरै गाह्रो छ। एउटा त सिक्ने ठाउँमा पुग्न समस्या छ, अर्को अधिकांश गाउँका लामा गुरुहरू गृहस्थी हुनुहुन्छ। गृहस्थी भइसकेपछि अब बालबच्चा लालन पालन त गर्नु पर्यो, खेती किसानीहरू त गर्नु पर्यो, र त्यति सबै काम भ्याएर पनि अनि यो सद्धम्मका केही ग्रन्थहरूलाई उहाँले जीवित राख्नु भएको छ। त्यो ठुलो कुरा हो। उहाँहरू एकदमै सम्मानका भागीदार हुनुहुन्छ।
प्रशंसाका भागीदारै हुनुहुन्छ। गाउँघरमा मात्रै नभएर काठमाडौँ खाल्डोमा रहेर हाम्रा नेवार वज्र आचार्यहरू, शाक्यहरू लगायतले पनि विभिन्न दुःख कष्ट भोगेर हैन, कति कति समयमा त राज्यबाट नै शोषित हुनु पर्यो। यस्तो किसिमले भए पनि अलिअलि जे होस् भगवान बुद्धको धर्मलाई जीवित राख्ने हैन कोसिस गर्नुभएको छ। दुःखद कुरा के भयो भनेदेखि त्यो बिचमा विकृति पस्यो, भित्र विकृति पस्यो। हामी भगवान बुद्धका बुद्ध शरण गच्छामी भएर पनि हाम्रो धर्म संस्कृतिमा विकृति पस्यो या पसाइयो। त्यो विकृतिले चाहिँ अहिले पनि ठाउँ लिइरहेको छ। हिजो भर्खर मैले कहीँ देखेँ समाचारमा, भगवान करुणामय अवलोकितेश्वरको अगाडि चाहिँ बलि दिने प्रथा, यस्तो विकृति पसेको छ बुद्धिस्ट समुदायभित्र। अब यो मलाई अचम्म लाग्छ, यो लाज मर्ने कुरा हो। यो कसरी भयो, यो कसरी यो सम्भव भयो? प्राणी बलि दिने ठाउँमा गएर ती वज्र आचार्य गुरुजीहरूले चाहिँ मन्त्र वाचन गर्ने के हो यो तरिका? यो मलाई अचम्म लागिरहेछ। बलि प्रथा छ, अन्य धर्मादिमा होला बलि प्रथाहरू होला, गर्लान्, बलि दिन हो भन्ने ठिक छ भन्नेहरू पनि होलान्, अब बेठी छ भन्नेहरू होला अन्य मार्गमा। तर हामी त सम्यक मार्गमा, हामी त बुद्ध शरण गच्छामी, भगवान्को अहिंसाको मार्गमा छौँ हामीहरू। एउटा किरा धरी पनि मार्नलाई भगवान्ले आज्ञा दिएको छैन। किरा त परै जाओस्, अनावश्यक रूपमा कुनै पनि प्राकृतिक सौन्दर्यलाई बिगार्न मिल्दैन। एउटा घाँस धरी पनि उखेल्न मिल्दैन अनावश्यक रूपमा। रुख धरी काट्न, घाँस रुख त परे, रुख घाँस पनि उखेल्न मिल्दैन हैन। भने जीवित रहेको प्राणीलाई हतियार प्रयोग गरेर कसरी मार्न सक्छ? कस्तो तरिका हो यो? त्यसकारण मासु खानको लागि नै मन पर्यो भने अरू पनि उपायहरू होलान्, तर भगवान करुणामय भनेको भगवान बुद्धको करुणाको प्रतीक हो अवलोकितेश्वर भनेको। बोधिसत्व आउँदा फेरि बोधिसत्व, बोधिसत्वहरूले शाकाहारी खाना खाँदाखेरि त आफ्नो बच्चाको मासु खाएको हो कि भनेर हिचकिचाएर खान्छ अरे, एकदम गाह्रो अप्ठ्यारो गरेर खानुहुन्छ अरे शाकाहारी भोजनधरि। उसो अगाडि लिएर चाहिँ जीव हत्या, यस्तो किसिमको दुःखद घटना, यो दुःखद घटना मैले अरूलाई भन्न खोजेको होइन, हामी बुद्धिस्ट भएको व्यक्तिहरूलाई भन्न खोजेको है। हामीले चाहिँ भगवान् बुद्धको शरणमा आइसकेको व्यक्तिहरूलाई मैले भन्न खोजेको हुँ, हाम्रा बुद्धिस्ट परिवारलाई मैले भन्न खोजेको हुँ हैन। यस्ता कुराहरूलाई हामीले निरुत्साहित गर्नु पर्यो। यस्ता कुरामा हामीलाई आवाज उठाउनु पर्यो, चाहे जुलुस गरेर हुन्छ, कसरी हुन्छ, यस्ता कुराहरूलाई हामीले चाहिँ रोक्नु पर्यो। किन आवाज उठ्दैन यस्ता कुराहरूमा? मलाई अचम्म लागिरहेछ। मेरो अधिकांश जीवन मेरो इन्डियामा बित्यो हैन। म नेपाल आएको केही वर्ष भएको छ। मलाई इन्डियामा बस्दाखेरि मलाई गर्व लाग्थ्यो। म जहिले पनि स्वयम्भूलाई सम्झिन्थेँ। स्वयम्भूमा कति स्तूपाहरू, चैत्यहरू भएको म देख्थेँ उहाँ बस्दाखेरि पनि। तर मलाई कता कता मनमा एउटा चाहिँ मेरो खटपट हुन्थ्यो, त्यो स्तूपामाथि चाहिँ बच्चाको थाङ्ना सुकेर आएको हुन्थ्यो। त्यो मलाई अचम्म लाग्थ्यो, मलाई किन सुकायो होला स्तूपामाथि थाङ्ना होइन, बच्चा सुताएको थाङ्नाहरू चाहिँ स्तूपामाथि लगेर सुकेर आएको हुन्थ्यो। यसकारण हाम्रो काठमाडौँ खाल्टोभित्रका हाम्रा बुद्धिस्टहरू सुध्रिन पर्यो। कहिलेसम्म गर्ने यस्तो काम, कहिलेसम्म गर्ने? यस्तै यस्तै कारणले हाम्रो पुण्य खत्म भएर अनि अरूले शोषण गर्दै आउँछ नि, शोषण गर्दै आउँछ अरूले। अनि हामी अरूले शोषण गर्यो, अरूले हामीलाई हेप्यो भनेर बाहिर भन्ने सुहाउँछ। पहिला हामी सुध्रिनु पर्यो। हामीले आफ्नो पवित्र धर्मलाई कसरी पवित्र पार्ने हो, त्यसमा लागेको दागहरू हटाउनु पर्यो। कहीँ हामीबाटै कमजोर भएको छ कि? पहिला त हो विभिन्न शोषणको कारणले त्यो काम गर्न बाध्यता भयो, बाध्यता भएर गर्ने कुरो अर्को हो हैन।
अब उसले त गर कि गर गरिस् भने तँलाई यो ऊ भनेर उसले दण्ड दिने भयो, ज्यानै खतरामा पाल्ने भयो भने अब के गरोस् त? कि त अब आर्य बोधिसत्व जस्तो भएर ज्यानै त्याग्न सक्नु पर्यो। हामीले त त्यसो गर्न सक्दैनौँ, हामी त सामान्य व्यक्ति हो, पृथकजन हो, त्यो बाध्यताले गर्नु पर्यो। अहिले त त्यस्तो छैन नि त, अहिले त त्यो गर्नु जरुरी छैन नि त। अहिले त केही हद भने अलिकति हल्का त भएको छ नि त, होइन? पहिला भन्दा निकै हल्का भएको छ अहिले। यदि हामीले चाहेमा त्यो हामीले बन्द गर्न सक्छौँ, सक्ने अवस्था हो नि त अहिले। त यस्तो बेलामा पनि यस्तो यस्तो काम गर्ने यो त निकै निच काम हो, यो थर्ड क्लासको काम हो। यो लाज पनि लाग्छ बाहिरमा हामीले यस्तो भन्ने थियो, लाज पनि लाग्छ। हेर्नुहोस् त, केही व्यक्तिले गरेर समूहको नै पुरै केही व्यक्तिको कारणले केही गुठी भने के भने केही कारणले गर्दाखेरि हाम्रो बुद्धिस्ट परिवारलाई नै एउटा चाहिँ कस्तो एउटा मुख देखाएर हिँड्नु पनि गाह्रो जस्तो भइरहेछ अहिले। त्यस्तो परिस्थिति पैदा भइरहेछ। यो किन भइरहेछ मैले थाहा पाउन सकिरहेको छैन। तसर्थ अब हामीले यो बेलामै बुद्धि पुर्याएर ढिलै भए पनि यस्ता भगवान् बुद्धहरूको चाहिँ मूर्तिको अगाडि काटमार गर्ने कामहरू चाहिँ बन्द गर्नु पर्यो, होइन? के भनेको त्यो? त्यो भनेको के हो मैले बुझिनँ। भैरवलाई बलि दिएको, भैरव भनेको के हो त्यहाँ? आर्य बोधिसत्व अवलोकितेश्वरको धर्मपाल भनेको वज्रयान अनुसार को हो? हयग्रीव हो। हयग्रीव स्वयं अवलोकितेश्वरको स्वरूप हो, अवलोकितेश्वरकै स्वरूप हो त्यो, त्योभन्दा अलग होइन हयग्रीव। अनि उसलाई बलि दिने, होइन? मान्छेको बच्चा खाने अजिमा हारतीलाई त भगवान् बुद्धले पुरै ज्ञान दिएर, होइन, भिक्षुहरूले खाएको एउटा चाहिँ भात खाँदाखेरि एक गाँस खाना निकालेर उसलाई दिएर चाहिँ उसलाई चाहिँ सन्तुष्ट पारेको छ, बलि खानालाई बन्द गरिदिएको छ। भने हामीहरू चाहिँ झन् त्यस्तो काम गर्ने त राम्रो तरिका होइन यो। यो त तन्त्रको विरुद्धमा छ, सूत्रको विरुद्धमा छ, यो त्रिपिटकको विरुद्धमा छ, यो भगवानको विरुद्धमा छ, यो भगवानलाई विरुद्ध गरेको हुनेछ, भगवान बुद्धलाई रुवाएको हुनेछ। यो आशीर्वाद त्यसो गरेर तिमीहरूले भगवान बुद्ध अवलोकितेश्वरबाट आशीर्वाद पाउँदैन बोधिसत्वबाट, उसो आँसुको धारा पाउँछ, आँसुको धारा पाउँछ तिमीहरूले, आँसुको धारा पाउँछौ, आशीर्वाद पाउँदैन त्यहाँबाट। त्यसरी बोधिसत्वको मूर्तिको अगाडि निमुख जीवित प्राणीलाई चाहिँ हत्या गरेर रक्ताम्य गर्ने बुचर खाना बनायो भने तिमीहरूलाई आँसुको धारा पाउँछौ, आशीर्वाद पाउँदैनौ, आशीर्वाद पाउँदैनौ। त्यस्तो बोधिसत्वहरूले अपमान गरेको हुनेछ। बोधिसत्वलाई अपमान गर्नु भनेको सारा बुद्धहरूलाई अपमान गर्नु हो, किनकि भोलि गएर बुद्ध हुने त्यही बोधिसत्व हो, भविष्यको बुद्ध भने बोधिसत्वहरू हुन्, उसलाई अपमान गर्ने। अलिकति रूप अलिकति कडा देखायो भने त्यो भैरव भनेर पूजा दिने, बलि दिने, होइन? त्यसकारण मैले हात जोडेर भन्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु, यसको लागि हामीले के गर्नु पर्यो, हामीले गर्नुपर्ने के हो, कसो गर्नुपर्ने हो, होइन? यो कुराहरू अब हामीले साझा हिसाबमा गर्नु पर्यो। अब हाम्रो चाहिँ के अरे यहाँ के छ नि एउटा के अरे धर्मोदय सभा छ, नेपाल बौद्ध महासङ्घ छ, होइन, गुम्बा विकास शिक्षा प्रवर्धन भन्ने छ। यो हामी सबै मिलेर चाहिँ एउटा यो कुरालाई तुरन्तै बन्द गर्ने एउटा अठोट प्रण गर्नु पर्यो। कसरी गर्ने हो? यो धेरै लाजमर्दो काम भयो। उसै त देश नै अधोगति गइरहेछ, मान्छेले दुःख पाइरहेछ, यस्तो महामारी आइरहेछ, झन् त्यस्तो बोधिसत्व अगाडि गएर चाहिँ निमुख प्राणीको बलि दिने कहाँसम्मको यो चाहिँ पराकाष्ठा, अन्धविश्वासको पराकाष्ठा। यो कुरा त मलाई सुन्नु पनि मन लाग्दैन, होइन? त्यसो भइरहेछ। त्यसकारण यो मैले अतिरिक्तमा मैले भने, यसको लागि अब कसरी पहल गर्नुपर्ने हो? सबभन्दा पहिलो पहल त हाम्रो वज्राचार्य गुरुजीहरूबाट गर्नु सुरु गर्नुपर्छ, किनकि वज्राचार्य गुरुज्यूबाट नै त्यो कामहरू, मतलब त्यो रथयात्राहरूको चाहिँ महत्त्वपूर्ण भूमिका उहाँहरूबाट भइरहेको हुन्छ, होइन? उहाँहरू भयो, हाम्रा लामा गुरुहरू भयो, सबै मिलेर, होइन, छलफल गरेर यो किन कसरी कसरी आइपुग्यो यो, होइन? एकदमै यो जरुरी छ यो कुरा गर्नलाई। मलाई त पहिला हाम्रो काठमाडौँको नेवारहरूमा मलाई गर्व लाग्छ एकदमै। मलाई जहाँसम्म हाम्रो काठमाडौँको नेवारहरू सबै हाम्रो भगवान् बुद्धको चेला चेला हुन्छ जस्तो मलाई लाग्थ्यो। अब अहिले आएर यस्तो हालत देखेर त म कस्तो दिक्क लाग्ने भयो, निराश हुने जस्तो भएर आयो।
तसर्थ हामीले बेलामै बुद्धि पुर्याएर यो रोक्न पर्यो, अब यो कामलाई रोक्न पर्यो, यो जरुरी छ। यति भन्दै अब अहिले हामीले यहाँ जुन प्रज्ञाको बारेमा कुरा गऱ्यौँ महायान सूत्र अलङ्कारबाट, होइन, प्रज्ञा चाहिँ समाधिमा रहन्छ, समथ समाधिबाट चाहिँ प्रज्ञा उत्पन्न हुन्छ। प्रज्ञाले गर्ने काम चाहिँ दुईटा छ अरे। एउटा चाहिँ जीवनलाई सही ढङ्गसँग अगाडि बढ्न यसले चाहिँ भरपूर्ण, होइन, भरमग्दुर भरिपूर्ण रूपमा चाहिँ मद्दत दिन्छ। जीवनलाई सही ढङ्गसँग सुखी जीवन, सादा जीवन, सदाचारी जीवन, होइन, त्यस्तोमा पुर्याउने यसले चाहिँ राम्रैसँग मद्दत दिन्छ प्रज्ञाले। भने हामीले अरूलाई सही ढङ्गसँग ज्ञान सिकाउन सकिन्छ, सही ढङ्गसँग अरूलाई बाटो देखाउन सकिन्छ, यो बाटो ठिक छ, यो बाटो गलत छ भनेर सही ढङ्गसँग अरूलाई बाटो देखाउन सकिन्छ। यो पनि प्रज्ञाले गर्ने काम हो, होइन। र प्रज्ञा चाहिँ कोसँग हुन्छ त भन्दाखेरि जसले, होइन, प्रज्ञालाई श्रेष्ठ मानेर चाहिँ सम्मान दिइरहेको हुन्छ त्यहीसँग प्रज्ञा हुन्छ। अनि प्रज्ञाको प्रवृत्त कसरी हुन्छ, विकास कसरी हुन्छ भन्दाखेरि लौकिक प्रज्ञा र लोकोत्तर प्रज्ञाको हिसाबले चाहिँ विकास गर्नुपर्ने हुन्छ। लौकिक प्रज्ञा भनेको चाहिँ अहिले जुन समथ ध्यानहरूबाट, लोकोत्तर प्रज्ञा भनेको चाहिँ हामीले लोकोत्तर मार्गबाट चाहिँ प्रज्ञाको विकास गर्नुपर्ने हुन्छ। एवं प्रकारले प्रज्ञा भनेको चाहिँ पारमार्थ सत्यलाई ज्ञान हुनु, पारमार्थिक सत्यको ज्ञान हुनु, पारमार्थिक सत्यलाई जान्नुलाई प्रज्ञा भनियो। सेरप, भोट भाषामा सेरप, होइन, परमार्थ सत्यलाई जान्नु भन्नुको अर्थ जस्ताको तस्तै जान्नु भन्नुको अर्थ, मेरो हातमा तपाईँले कप देख्नुभयो, यो कपलाई तपाईँले मन पराएर हेऱ्यो भने त्यहाँबाट लोभ जाग्छ, यो कपलाई तपाईँले मन नपराएर हेऱ्यो भने त्यहाँ घृणा जाग्छ, रिस जाग्छ, यो कपलाई तपाईँले के हो के हो व्यवस्था गरेर हेऱ्यो भने मोह जाग्छ। त्यो सही हेराइ होइन, त्यो परमार्थ भएन। परमार्थ भनेको चाहिँ जस्ताको तस्तै हेर्नु, एज it is, जस्ताको तस्तै, हरेक विषयवस्तुलाई जस्ताको तस्तै देख्ने, यस्ता चाहिँ महान प्रज्ञाहरू हुन्छन्, होइन। भोलि गएर बुद्धत्व प्राप्त गर्ने यिनी ज्ञान यही प्रज्ञाबाट हो। भोलि गएर अज्ञान त्याग्ने, राग रिस मोह लोभ लालच सबै त्याग्ने यही प्रज्ञाले हो। अरूले हतपत त्याग्न सक्दैन, अरूबाट त्याग्न सकिन्न। हामीले मैत्री भावना, करुणा भावना जति सुकै गरे तापनि यी क्लेशहरूलाई जरैदेखि त्याग्न सकिन्न। क्लेशलाई जरैदेखि त्याग्नलाई प्रज्ञा नै चाहिन्छ कुनै पनि हालतमा। तर मैत्री करुणाहरूले प्रज्ञा विकास हुनलाई मद्दत चाहिँ गर्छ, मद्दत गर्छ, होइन। जब अनात्माको भावना गर्नको लागि चाहिँ प्रज्ञा चाहिन्छ। त्यसकारण आचार्य धर्मकीर्तिले प्रमाण भारतीमा भन्नुभएको छ, भोट भाषामा प्रमाण भारतीको श्लोक, झ्याम्सोक दागदाम निगल छिल सिन्धु ङेपा छार्चु मिन दागमे दागदाङ गलवान भनेको छ नि। त्यसकारण मैत्री करुणाहरू सत्काय दृष्टिसँग सिधै विरुद्ध भएर रहन सक्छ, सिधै विरुद्ध छैन। त्यसरी त्यसले मैत्री करुणा मात्रैको अभ्यासले सत्काय दृष्टिको जरो उखेल्न सक्दैन। जब प्रज्ञाको भावनाले, प्रज्ञाले अनात्मा भावनाको भाविता गर्छ, त्यो आत्मग्राहसँग विरुद्धमा उठ्छ भने त्यसले नै सत्काय दृष्टिलाई त्याग्छ, दुःखको जरोले त्यागिदिन्छ। त्यसैले प्रज्ञा हुन जरुरी छ अरे। हस्, यति भन्दै आजको धम्मदेशना यहीँ विश्राम दिन चाहन्छु। बाँकी प्रवचन भोलि आउँछ। आज अलिकति हामीलाई बत्तीले धोका दियो र पछि बत्ती आएपछि मैले फेरि भाग 2 भनेर राखिदिएको छु, तपाईँले हेर्न सक्नुहुन्छ। र हाम्रो युट्युबमा पनि छ, तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ।
र तपाईँहरूले यो धम्म देशना, धम्मदान चाहिँ सबभन्दा ठुलो दान भएकोले सक्दो रूपमा चाहिँ तपाईँहरूले सेयर गरिदिनु भयो भने धेरैले यो सुन्न पाउँछन्, राम्रो हुन्छ हैन, धेरैले सुन्न पाउनेछन्। आफ्नो तर्फबाट तपाईँले त्यसलाई सेयर गरिदिनु हुन म विनम्र र विनम्र अनुरोध पनि गर्छु। पुण्य परिणाम गरौँ। सोनम दि थम्जे जिब ङे थुम्ने ङे पे डना थम्जे नि के गा ना छे बलं ठुपा सिपे छोले डोवा ठोल।